विश्वभर सञ्जाल रहेको बायोइथिक्स समूहको नेपाल एकाइले यस वर्षको बायोइथिक्स दिवस मनाउँदै वातावरण, जैविक मण्डल र जैविक विविधताको संरक्षणमा जोड़ दिएको छ। युनेस्को बायोइथिक्स चेयरको 17औं महत्वपूर्ण सिद्धान्तमा आधारित मानव अस्तित्व, स्वास्थ्य र विकासका लागि वातावरण, जैव मण्डल र जैव विविधताको संरक्षण नाराका साथ आयोजित विविध चेतनामूलक कार्यक्रमहरूको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा समापन भएको छ। नेपाल एकाइका प्रमुख तथा नेपालका लागि यस कार्यक्रमका संयोजक प्राध्यापक डाक्टर धनरत्न शाक्यको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यार्थी संकायका अनिशा गिरी र क्रिस्टिना राईले सञ्चालन गरेका हुन्। नेपाल एकाइका प्रमुख प्राध्यापक डाक्टर धनरत्न शाक्यले बायोइथिक्स सिद्धान्तबारे जानकारी दिनुभयो। बायोइथिक्सबारे छलफल, अध्ययन, मन्थन विस्तारित हुँदै जानुपर्ने धारणा राख्नुभयो। नेपाल एकाइका सदस्य प्राध्यापक डाक्टर सरूण कोइरालाले चिकित्सा शिक्षा, डाक्टर अशोक ऐरले दन्त चिकित्सा, खेमचन्द्र सुवेदीले नागरिक तथा कानूनी पहलबारे बोल्नुभयो। विद्यार्थी संकायका समीप रेग्मीले यस वर्षको नाराबारे सेमिनार प्रस्तुति गर्नुभयो। फोटोग्राफी प्रतियोगितामा सुरजा शाक्य प्रथम, सम्पदा धिमाल दोस्रो तथा सुदिन भूषाल तेस्रो भए। आर्ट पोस्टरमा उज्जवल ठाकुर र सुरजना शाक्य, वैज्ञानिक पोस्टरमा प्रशान्त सापकोटाको कविता प्रतियोगितामा जीवन भुजेल पुरस्कृत हुनुभयो। विश्वभरि नै सञ्जाल रहेको बायोइथिक्स समूहमा नेपाल सन् 2013मा संलग्न भएको हो। सन् 2016 देखि अक्टोबर 19मा विश्व बायोइथिक्स दिवस मनाउँदै आएको छ। युनेस्को बायोइथिक्स चेयरले चिकित्सा, स्वास्थ्य र जीवन विज्ञान क्षेत्रमा शिक्षा, सेवा र अनुसन्धानमा नीति नियम, इथिक्सको अध्यापन, तालिम र अनुसन्धानको लागि जोड़ दिएको छ।